म चाहिँ मामा घरमा जाँदाखेरि चाहिँ हाम्रो कान्छा दाइको नै बाइक लिएर जाँदैछु गाइज है। मेरो चाहिँ ब्लू कलर चाहिँ एकदम फेभरेट हो क्या गाइज। मेरो पल्सर बाइक पनि ब्लू नै हो नि त, अनि कान्छा दाइको क्रस फायर पनि ब्लू नै हो। लास्टै मनपर्छ कि निलो कलर चाहिँ मलाई है। मेरो चाहिँ बाबापट्टिको हजुरबुवा हजुरआमा चाहिँ हुनुहुन्न कि गाइज, म जन्मिनुभन्दा पहिल्यै नै उहाँहरू यो दुनियाँमा हुनुहुन्थेन। अनि आमाले चाहिँ मलाई कहिल्यै पनि एकदम कमी हुनै दिनु भएन एकदम। खासमा उताबाट जान पर्ने हो गाइज, म चाहिँ सर बिपी चोक हुँदै जान्छु भनेर के। यो बाइक चलाउनुको मजै छुट्टै छ गाइज। साउन्डहरू सुन्नु न कस्तो दामी आएको छ क्या। हजुर के छ?
है त साथीहरू, सरर लाग्यो अब हामी चाहिँ।
अघि क्रस फायरमा, अघि कान्छा दाइको क्रस फायरमा, अनि हाम्रो कालुको क्रस फायरमा, अहिले चाहिँ गाइज ड्युकमा जक्का। जक्खड हिजोको भ्लग हेर्नुभयो कि हेर्नु भएन गाइज? हिजोको भ्लग हेर्नु भएको छैन भने हिजोको भ्लग पनि हेर्नु होला गाइज है। हिजो चाहिँ मैले कान्छा दाइको बाइक लिएर आएको थिएँ। हिजो दह्रो रमाइलो भयो। अनि एकछिन त कान्छा दाइको बाइकको सक गयो कि चेसिस गयो कि भनेर हामी डेन्जर आत्तिरहेको थियौँ, तर सक पनि नगर चेसिस पनि नगर बाइकको चाहिँ बुस गएको रहेछ गाइज। हामीले चाहिँ त्यो हिजो राति नै कृष्ण भाइलाई बोलाएर त्यो चाहिँ बनायौँ गाइज है। त्यो भ्लग तपाईँहरूले हेर्न सक्नुहुन्छ। सबैजनालाई मनदेखि नै सम्झना छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु गाइज। नयाँ दिन नयाँ भ्लग। अहिले चाहिँ टाइम भएको छ 2 बजिसकेको छ गाइज। अनि आज चाहिँ हाम्रो घरमा अङ्कलहरू चाहिँ आउनुभएको छैन गाइज काम गर्नको लागि, आज चाहिँ छुट्टी छ। अनि अहिले चाहिँ टाइम पनि 2 बजिसकेको छ। अनि हिजो चाहिँ गाइज मैले कान्छा दाइको बाइक लिएर आएको थिएँ गाइज है। अनि कान्छा दाइको बाइक चाहिँ मसँग नै छ। अनि आज चाहिँ म मामा घरमा जाँदैछु गाइज है। बिहान उठ्दा पनि ढिलो भयो, जहिले पनि बिहान उठ्ने काम गर्ने चलिरहेको थियो नि त। अनि आज छुट्टी पनि, अङ्कलहरूको काम छुट्टी थियो, अनि म पनि आनन्द सुतेँ। मामु चाहिँ अहिले अफिस हुनुहुन्छ गाइज है। हाम्रो मामा घरबाट मामुको अफिस पनि एकदम नजिकै नै पर्छ। अनि मामुले पनि मामा घरमै खाना खाएर अफिस जानुभयो। म पनि खाना खानको लागि मामा घरमा जाँदैछु। बिहानदेखि केही पनि खाएको छैन गाइज, 2 बजिसक्यो, भोक डेन्जर भोक लागेको छ। आज मामा घर गएर जक्खड खानुपर्ने हुन्छ। अनि कान्छा दाइको बाइकको एक लट सिनेमेटिक सर्ट हेरौँ है त।
NEFFEX. Yeah. I never take doubt as a lesson. I never second guess it. Take negativity and reject it. I got my mind blind to rejection, so I'll be just fine. Don't be wasting any time with discretion. I run this campaign like I'm running an election. I pop this champagne like we're not in a recession. I feel no damn pain. Ibuprofen is a blessing. Feel it pumping through my veins. Got me feeling like I'm flexing, yeah.
म चाहिँ मामा घरमा जाँदाखेरि चाहिँ हाम्रो कान्छा दाइको नै बाइक लिएर जाँदैछु गाइज है। मेरो चाहिँ ब्लू कलर चाहिँ एकदम फेभरेट हो क्या गाइज। मेरो पल्सर बाइक पनि ब्लू नै हो नि त, अनि कान्छा दाइको क्रस फायर पनि ब्लू नै हो। लास्टै मनपर्छ कि निलो कलर चाहिँ मलाई है। अनि म चाहिँ टी सर्ट मात्रै लगाएर हिँडेको छु गाइज। दिउँसोमा चाहिँ गर्मी गर्मी नै छ, अनि ब्याग बोकेको छु। अब जतिखेर पनि जाडो हुनसक्छ फेरि, त्यो भएको कारणले गर्दाखेरि ब्यागमा चाहिँ मेरो एउटा भित्रबाट लगाउने स्वेटर छ गाइज, त्यो चाहिँ मैले भित्र हालेको छु। जतिखेर जाडो पनि हुनसक्छ नि त। वान ट्याप हान है भाइ, यसरी बटार्न पर्दैन मेरो बाइक भन्दै हुनुहुन्थ्यो, अनि वान ट्याप नै हो कि गाइज। लभली। रक्षा गर्नुहोस् भगवान्, हामी सबैजनाको रक्षा गर्नुहोस् भगवान्। मामा घर नजिक हुनको पनि धेरै फाइदा छ गाइज। अब के हुन्छ कसो हुन्छ होइन, घरमा कहिलेकाहीँ अब टाइम हुँदैन। अब घरमा 3 जना मात्रै छौँ नि त हामी, अनि बाबा पोखरा हुनुहुन्छ नि त गाइज। बाबाले चाहिँ पोखरामा प्याराग्लाइडिङ गर्नुहुन्छ गाइज। हाम्रो बाबाले चाहिँ, मेरो बाबाले चाहिँ डबल उडाउनुहुन्छ गाइज पोखरामा साराङकोटबाट। अनि बाबा अब उतै जबमा हुनुहुन्छ गाइज। अनि हाम्रो बाबा चाहिँ इन्डियन आर्मी हो गाइज। बाबा चाहिँ रिटायर भएर धेरै वर्ष घरमै बसेर त्यसपछि चाहिँ बाबाले प्याराग्लाइडिङ सिकेर बाबाले चाहिँ अहिले डबल उडाउनुहुन्छ गाइज। अनि मामु र म हो, टाइम टेबल नै मिल्दैन, घरि के घरि के हुन्छ। अनि मामा घरमा अब कहिलेकाहीँ टाइम नमिल्दाखेरि आमा खाना बनाउनु है म खाना आउँछु भन्ने नि आमा पनि खुसी हुनुहुन्छ गाइज। हुन्छ बाबु भन्नुहुन्छ। अनि दुःख बिरामी परेको बेलामा पनि गाइज नजिकै भयो नि त, कति धेरै फाइदा छ कि गाइज। मामा घर नजिक भएर मलाई त एकदम, म त एकदम खुसी छु गाइज। अब टाढा हुने भनेदेखि अब फोनमा बिरामी छु भन्दाखेरि ओहो कति आत्तिन्छ नि त गाइज। अब यसो केही भएछ होइन, केही भइहाल्यो भने पनि अब फोनमा बोलेर बिरामी छु भन्न र भेट्दाखेरिको त्यो आनन्द नै छुट्टै हुन्छ नि त गाइज। नजिक हुनको फाइदाहरू के। म चाहिँ मामा घरमा आइसकेँ गाइज, रक्की हो के, 5 मिनटमा हो के। बुवा नमस्ते, सन्चै हुनुहुन्छ? आमा नमस्ते। लास्टै भोक लागेको छ गाइज। अब नबोली नबोली पहिला सर्लक्क खाम अनि त्यसपछि बोलाउँ है। लास्टै भोक लाग्यो, पेट त पुरै त्यो बटार रहेछ कि गाइज के, चुड्छ कि जस्तो भयो कि बटारेर 2 बजिसक्यो नि त। खाम अब। खाना खानुभयो हजुरले?
आएर खानुभयो बाबु फेरि।
आएर दुई पालि खाइसक्नुभयो। कहाँ जान लाउनु भएको अरे हजुर बुबा? ढिलो खाना खाएको गाइज, कस्तो निन्द्रा लाउला निन्द्रा लाउला जस्तो भइरहेको छ। ढिलो खाना खाने भने यस्तै हुन्छ कि, अब टाइममा खाना खाने भनेदेखि केही पनि हुँदैन के अरे, अब निन्द्रा लाग्ला जस्तो पनि हुँदैन। ढिलो खाएको भएर कस्तो झुमुक झुमुक सुतौँ कि जस्तो भइरहेको छ। एकछिन चाहिँ म आनन्द बसेँ गाइज। अनि आमा पनि यहीँ मेरो सँगै हुनुहुन्छ, मसँगै हुनुहुन्छ। अनि सन्चै हुनुहुन्छ आमा?
सन्चै छु बाबु।
म चाहिँ के भन्न चाहन्छु भन्दा गाइज है, म चाहिँ सानोमा चाहिँ स्कुल पढ्दाखेरि चाहिँ म 7 क्लासबाट 6 क्लासबाट 9 क्लाससम्म चाहिँ धेरै जसो म मामा घरमै यहीँ नै बसेर पढेको कि गाइज। अनि आमाले मलाई सानैदेखि नै हुर्काउनु भएको हो। म चाहिँ के भन्न चाहन्छु भन्दा मेरो चाहिँ बाबापट्टिको हजुरबुवा हजुरआमा चाहिँ हुनुहुन्न कि गाइज। म जन्मिनभन्दा पहिल्यै नै उहाँहरू यो दुनियाँमा हुनुहुन्थेन। अनि आमाले चाहिँ मलाई कहिल्यै पनि एकदम कमी हुनै दिनु भएन, एकदम खुसी लाग्छ हुन्छ नि त, यति माया गर्ने आमा पाएँ। अनि आमाले मलाई मात्रै होइन, आमाले सबै नातिहरूलाई, हजुरको नातिहरू कतिजना हुनुहुन्छ आमा?
नातिहरू चारवटा के।
हजुर।
नातिहरू चारवटा, नातिनी तिनवटा।
मेरो दुईजना दाई हुनुहुन्छ गाइज है, ठुलमम्मीतिर कबिल दाई, कवित दाई, अनि म, अनि मेरो भाइ, अनि बहिनीहरू छन् हाम्रो। आमाले सबैलाई एकदम माया गर्नुहुन्छ। पहिला म सानोमा हुँदाखेरि जस्तो हुनुहुन्थ्यो आमा, अझै पनि त्यस्तै हुनुहुन्छ, केही फरक नै हुनुहुन्न गाइज। ल आमा।
हुन्छ बाबु, राम्रोसँग हिँड है, अलि आस्ते आस्ते हिँड।
आमा फेरि डराउनुहुन्छ कि गाइज, किन डराउनुहुन्छ आमा भनिदिनु त?
तिमीले त्यो बेसै दौडाउँछौ कि बाइक, त्यही भएर।
सबैलाई मेरो टेन्सन हुन्छ गाइज। म बाइकमा अलि बढी नै स्पिड पनि हिँडिरहेको हुन्छु, अनि टाढा टाढा हिँडिरहेको हुन्छु नि त, अनि कहाँ गयो के गर्यो भनेर एकदम टेन्सन लिइरहनुहुन्छ। हुन्छ, ख्याल गर्छु आमा।
हुन्छ बाबु, राम्रोसँग हिँड है।
हजुर नि आफ्नो ख्याल गर्नु है।
हुन्छ बाबु।
ल हुन्छ, बस्ने आमा।
ल बाबु, राम्रोसँग हिँड है, अलि आस्ते आस्ते हिँड।
ल हुन्छ, हस् आमा, ख्याल गर्नु आफ्नो अलि है। ल हुन्छ, केही पऱ्यो भने फोन गरिहाल्नु न, म आइहाल्छु है।
बिरामी। ल ल।
जे परे पनि फोन गर्नु के मलाई है। ल हुन्छ, ख्याल गर्नु। हस्, म त आफूले आफूलाई एकदम लक्की सोध्छु कि गाइज के, लास्टै लक्की सोध्छु कि मैले यति माया पाइरहेको छु। मलाई सानोमा केही कुरा कमी हुनै दिनुहुन्थेन कि गाइज, सबै कुराहरू पुऱ्याइदिनुहुन्थ्यो कि आमा मलाई यो खान मन लाग्छ, यो गर्न मन लाग्छ। सानोमा कति सोख हुन्छ नि त गाइज खानेकुराहरूको, कति कुराहरू खान मन लाग्छ नि त, चाउ बिस्कुटहरू अनि मिठाईहरू कति खान मन लाग्छ नि त। आमाले जहिले स्कुल हिँड्ने बेलामा लौ लौ भनेर कति पैसा दिइराख्नुहुन्थ्यो कि गाइज के। माया हुन्छ नि त, कहिल्यै यो बिर्सिनै नसक्ने क्षणहरू के गाइज के। लास्टै मलाई मेरो परिवारको सबैजनाले, हाम्रो मामा घरको अनि आन्टीहरू, मेरो आन्टीहरू, मेरो ठुलमम्मी, मेरो मामा सबैजनाले के गाइज के हुन्छ नि त मलाई अब म कतै घुम्न जाँदैछु भनेदेखि लौ न त होइन लौ ल गर भनेर के गाइज के सानैदेखि नै मलाई एकदम केही कुराको पनि अपुग हुनै दिनु भएन के। म त्यस्तो ठुलो परिवारबाट, ठुलो पैसा भएको मान्छेबाट म चाहिँ बिलोङ गर्दिनँ गाइज है। म भनेको एकदम, हामी भनेको एकदम साधारण साधारण तरिकाले बाँच्ने मान्छे हो कि गाइज। आनन्द, मामु मलाई बाइक चाहिन्छ, कलेज पढ्दाखेरि मलाई बाइक चाहिन्छ, मलाई जसरी नै बाइक चाहिन्छ भनेको बाबाले किनिदिने होइन यसलाई बाइक, किनिदिने होइन, किन्ने अनि यो बिग्रिन्छ भनेर बाबाले भन्नुहुन्थ्यो गाइज। मामुले मलाई दसैँसम्म कुर्न त तँलाई म नयाँ बाइक किनिदिन्छु भनेर मामुले भन्नुहुन्थ्यो कि गाइज। अनि मलाई होइन मामु मलाई कलेज जाँदाखेरि नै बाइक चाहिन्छ भनेर कुन बाइक चाहियो भन्दा भिआर बाइक भनेर हतार हतारमा गएर भिआर बाइक किनेको गाइज। रक्षा गर्नुहोस् भगवान्, हामी सबैजनाको रक्षा गर्नुहोस् भगवान्। हतार हतारमा गएर भिआर बाइक किनेको कि गाइज, मेरो फर्स्ट बाइक नै भिआर बाइक हो कि। धेरै दुःख दियो गाइज पहिला परिवारलाई, हुन्छ नि त, धेरै दुःख दिए जस्तो लाग्छ। तर अब चाहिँ बिस्तारै अब म पनि बुझ्ने हुँदैछु नि त। अब सकेसम्म दुःख होइन सुख कसरी दिने भन्नेतर्फ लाग्न पर्छ गाइज। उमेर अनुसार सबै कुराहरू बिस्तारै बिस्तारै बुझ्दै पनि गइदो रहेछ। पहिला पहिलाको सोच र पहिला पहिला सोच्ने सोच र अहिले सोच्ने सोचमा धेरै फरक हुँदो रहेछ गाइज। परिवारलाई गर्न सकौँ, आफ्नो परिवारलाई खुसी राख्न सकौँ, त्यति चाहना छ गाइज। अब सबै इच्छा, बाइकहरूको इच्छा सबै पुरा भइसक्यो गाइज। आफूले देखेको सपनाहरू सबै पुरा भइसक्यो। अब परिवारलाई केही गर्न सकौँ त्यही इच्छा छ गाइज। माम बाबालाई कसरी हुन्छ खुसी राखौँ, मेरो हजुरआमा आन्टी मेरो सबैजनालाई कसरी हुन्छ। म चाहिँ पहिला चाहिँ अब कान्छा दाईलाई बाइक छोडिदिन्छु गाइज। अब कान्छा दाईलाई पनि बाइक चाहिएको हुनसक्छ। अनि कालुको बाइक फेरि कान्छा दाईसँग छ, कालुको हातले गर्दा चलाउन पनि मिलेको छैन नि त। अनि आज कालुले पनि टाका फुकाउने भनेर भनिरहेको थिएँ। अहिले पहिला यो गएर कान्छा दाईको बाइक छोडिदिन्छु। अनि कालुको बाइक फेरि कालुको बाइक फेरि कान्छा दाईसँग छ क्या गाइज। खासमा उताबाट जान पर्ने हो गाइज, म चाहिँ सर बिपिचोक हुँदै जान्छु भनेर के। यो बाइक चलाउनुको मजै छुट्टै छ गाइज। साउन्ड सुन्नु न कस्तो दामी आएको छ क्या, ढु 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 हो कि गाइज। एक्जस्टले कति फरक पार्छ कि गाइज। मेरो एक्जस्ट छुट्टै छ, त्यही भएर मेरो अर्को क्यार टाइपको आउँछ। यसको हेर्नु न, यसको सुन्नु न गाइज, कति मिठो आउँछ क्या साउन्ड। राइट लभली। पहिला पहिला मसँग बाइक नहुँदाखेरि कान्छा दाईको पछाडि बस्दाखेरि ओए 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 भन्ने हुन्थ्यो कि गाइज। धेरै पछि हिँडेको गाइज म यताको बाटो हिँड्न आनन्द हुन्छ। पहिला पहिला मेरो लाइसेन्स थिएन कलेज पढ्दाखेरि गाइज, अनि उताको बाटो चेकिङ हुन्थ्यो, यहाँबाट उता चाहिँ ठ्याक्कै मोड पर्छ कि गाइज। अनि म यो बाटो हिँड्थेँ कि, त्यहाँ पुरानो याद ताजा गर्दै गर्दै जाम भनेर पहिला बिहारमा टाटा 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 गर्दै हिँडिन्थ्यो गाइज। म चाहिँ हाम्रो हेलमेट भग्गुको घरमा आइसकेँ गाइज। अनि हाम्रो हेलमेट भग्गु, कान्छा दाई, सुशील यहीँ हुनुहुन्छ गाइज। अनि मैले हाम्रो कान्छा दाईको बाइक चाहिँ यहीँ हाम्रो हेलमेट भग्गुको घरमा छोडिसकेँ। यहाँ छ हाम्रो कान्छा दाईको बाइक, उता सुशीलको बाइक, यता हाम्रो हेलमेट भग्गुको बाइक चाहिँ यहाँ छ गाइज। कति भयो नचलाएको, सायद यो बाइकले फुल नै पार्छ होला। फुल पार्यो भनेदेखि एउटा मलाई देऊ है भनेर भनेको कि, चलाउँदै चलाउनु नि त हेलमेट भग्गुले। अनि म चाहिँ अब हाम्रो तालाको बाइक लिएर चाहिँ गाइज अब म ताला थिम जाँदैछु। यहाँ छ तालाको बाइक। बाइक त फेरि फेरि डट बाइक फेरि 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 चलाउन पाइएछ गाइज, रमाइलो भइरहेछ। रक्षा गर्नु भगवान्। अनि मलाई चाहिँ जाडो भयो गाइज, अनि मैले स्वेटर लिएर आएको थिएँ नि त, अनि लाएँ। अब त सकिन्न फेरि टी सर्ट मात्रै लगाएर हिँड्न त कामिन्छ गाइज। अनि हाम्रो महेन्द्र दाईको बाइक पनि यहीँ छ गाइज, बुलेट बाइक। हाम्रो मोइन भ्लग, म लिङ्क पनि डिस्क्रिप्सनमा राखिदिन्छु। हाम्रो महेन्द्र दाईको च्यानल छ गाइज है, तपाईँहरूले गएर युट्युबमा गएर सर्च गरेर हेर्न सक्नुहुन्छ। हाम्रो वालिङबाट पनि बिस्तारै बिस्तारै नयाँ नयाँ कुराहरू थपिँदैछ, एकदम खुसी लाग्छ। हामी सँगै अगाडि बढ्नेछौँ गाइज। तल्लो वालिङको बाटो फेरि हिँडी नसक्नुहुन्छ गाइज, बाटो साँघुरो छ। अनि ठुलो ठुलो गाडीहरू, अब यतै पसलहरू धेरै चाहिँ हाम्रो वालिङको पसलहरू चाहिँ तल्लो वालिङमै छ गाइज। अनि यो ठुलो गाडीहरू सामान लिएर आउँदाखेरि अनि निस्किने ठाउँ नै हुँदैन कि गाइज, यस्तो भिडभाड हुन्छ कि। दाइ आरामै हुनुहुन्छ? एकदम ठिक छ दाइ। म हजुर दाइ त्यही यसो त्यहाँ कान्छा दाइहरूसँग गएको थिएँ कि, आज भ्लगमै हुनुहुन्छ है? ए ल हस् दाइ, हस् दाइ। ओहो भिडभाड कसरी हो कट्ने? हजुर के छ? सही हो, ल गएँ है। भाइहरूको माया, कति माया पाएको छु गाइज मैले, म एकदम खुसी छु। अहिले चाहिँ रामबाछाको बाटो पनि फराकिलो हुँदैछ गाइज, पहिला यति मात्रै थियो, अनि यता चाहिँ अहिले पिचको काम हुँदैछ। अनि यो पनि पिच हुने रहेछ गाइज। यो पिच भइसकेपछि अब आज भोलिमा नै हुन्छ जस्तो छ। यो भइसकेपछि त हेर्नु न, पहिला यत्रो मात्रै थियो बाटो, अहिले उताको पनि बन्दैछ, पिच भइसक्यो उताको, अब यताको हुन बाँकी रहेछ कि। त्यसपछि त रामबाछाको बाटो पनि झक्काडै हुनेवाला छ। म चाहिँ कालुको घरमा आइसकेँ गाइज। मेरो ड्युक बाइक चाहिँ यहीँ छ नि त, मैले हिजो यहीँ छोडेर गएको थिएँ नि त, त्यहीँ छ। अङ्कल नमस्ते, हाम्रो कालुको अङ्कल। बाइक चाहिँ बरु अलि उता राख्नु पऱ्यो। यतातिर फेरि डेन्जर भिडभाड हुन्छ कि गाइज, रत्ने, एलादी, राम्चे, यतातिरको भेग जति सबै यहीँबाट गाडी छुट्ने चाहिँ यहीँबाट हो कि गाइज, यताबाटको गाउँतिरको, त्यही भएर डेन्जर भिड हुन्छ। मनकामना ताला कसरी यार देब्रे हातले खाने, कति गाह्रो हुन्छ कि गाइज देब्रे हातले खान।
यसरी निकाल्न नि यस्तो निकाल्ने हो।
किन हो त नि आज ढिलो खाना? म जस्तै हो क्या हो तिमी पनि? अहिले बल्ल खाना हो कि दुई लट हो यो?
होइन, बल्ल खाना।
ल, हाम्रा तालाले खाना खाँदै रहेछन् गाइस, देब्रे हातले। हात त जतिखेर नि यस्तै हो के।
है त साथीहरू, सरर लाग्यो अब हामी चाहिँ।
अघि क्रस फायरमा, अघि कान्छा दाईको क्रस फायरमा, अनि हाम्रो कालुको क्रस फायरमा, अहिले चाहिँ गाइज ड्युकमा जाका। ताला फुकाइयो नि टाका।
अब त।
ताला, ताला आइयो। अहिले चाहिँ गाइज हामी हाम्रो तालाको घरमा छौँ। मामाको गीत कस्तो लाग्यो? मामाको गीत अघि मादल दामी रमाइलो भयो गाइज एकछिन। अनि म चाहिँ तालालाई छोड्न चाहिँ हाम्रो शिशिर दाईको स्कुटर लिएर आएको छु। अघि चाहिँ हामी यता हाम्रो घरतिरको साइडतिर क्रेसरतिर गएको थियौँ। अनि अहिले चाहिँ फेरि म कालुलाई छोड्न भनेर बाइकमा रातिमा हिँड्न भन्दा पनि स्कुटरमा हिँड्न आनन्द हुन्छ नि त, त्यही भएर स्कुटर चलाएर हाम्रो शिशिर दाईको आनन्द आएँ गाइज। म चाहिँ कालुको फेरि हात चाहिँ मिल्दैन नि त, अनि त्यही भएर यहाँ फेरि छोप्न पऱ्यो गाइज। आफ्नो मायालुलाई त माया गर्न पऱ्यो नि, त्यही भएर कालुले छोप्न लाग्छन्, म छोपिदिन्छु। छोपियो, छोपियो गाइज, बाइक पनि छोपियो हामीले हाम्रो तालाको।
छोपियो।
ल ताला, गुड नाइट, ख्याल गर राम्रोसँग। ए यही हात हो नि है।
त्यस्तै हानेको के। ल बाई बाई, जाँदा जाँदा बाई बाई गाइस।
ए ल है, ख्याल गर। ल ल मामु। अरू बेला गाइज जहिले पनि स्टार्टिङ हुन्थ्यो, आज चाहिँ मामुबाट इन्डिङ हुँदैछ। हामी चाहिँ आइसक्यौँ। अनि म आएर बाइक चाहिँ तल घरमा लगेर राखेँ गाइज। अनि हामी यहाँ बस्ने ठाउँमा आइसकेका छौँ। मामा घरमा आमालाई भेटेँ, एकछिन गफ पनि गरेँ, अनि तारालाई पनि उता गरेर अनि रमाइलो भयो आजको दिन। आजको भ्लग के कस्तो रह्यो कमेन्टमा भन्न नबिर्सिनु होला। जाखाट।